करिब एक महिनापछि रोकिएको जोमसोम पोखरा हवाई सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। प्रतिकूल मौसम र जेनजी युवाहरूको प्रदर्शनका कारण अवरुद्ध बनेको यो सेवा मौसम अनुकूल भएसँगै र पर्यटन आउन थालेपछि सुरु भएको हो। समिट एयरलाइन्सका जोमसोम स्टेसन इन्चार्ज सुमन थकालीका अनुसार आजदेखि समिट एयरको ट्विनेटर जहाजले नियमित उडान गर्ने भएको छ। पहिलो दिनमै दुईवटा उडान गरिएको छ, जसमा 10 भारतीय सहित अन्य तेस्रो मुलुकका 24 जना विदेशी पर्यटक बोकेर सेवा सञ्चालन गर्न लागि जनाइएको छ। जेनजी प्रदर्शन अघि पनि लगातार प्रतिकूल मौसमका कारण उडान हुन सकिरहेको थिएन। थकालीले भनेका छन्, प्रदर्शनपछि भारतीय सीमा नाका बन्द हुँदा बुकिङ भएका टिकटहरू रद्द भए, यसले पनि सेवा प्रभावित बनायो। तर अहिले परिस्थिति सामान्य हुँदै गएको छ र विदेशी पर्यटकले टिकट बुकिङ गर्न थालेका छन्। जोमसोम नागरिक उड्डयन कार्यालय प्रमुख दीपक पोखरेलले पनि समिट एयरको जहाजले दुई उडान गरिसकेको र नेपाली सेनाको ट्विनेटर जहाज माउन्टेन वारफियर तालिम सकाएर फर्किन लागेको विदेशी तथा स्वदेशी सैनिकलाई पनि लिन अवतरण गरेको जनाइएको छ। तारा एयरलाइन्सले पनि नियमित सेवा सञ्चालन गर्ने तयारी गरेको।